हेलो, सामान डेलिभरी भयो? ए ल ल ल। ल, दोकानमा चुरोट ल्याऊ, कति फर्काइदिएछ। 100, 200, 300।
पैसा। हेलो दाइ, दाइ।
400। के भयो भाइ?
पैसा दिनु न मलाई।
पैसा? यो पैसा?
मलाई त धेरै भोक लाग्छ दाइ, मलाई धेरै भोक लाग्छ।
यो पैसा बुटमा फलाएछ, तिमीलाई मैले ट्याप्प टिपेर दिने। को हो तिमी?
4 दिन भयो गाउँबाट आएको, कता हो?
4 दिन भयो? 4 दिन भयो तिमीले भात खाएको छैनौ?
कता यो सहरमा म हराएर यताउता घुम्दैछु दाइ, कसैले मलाई मलाई खाना पनि दिएको छैन दाइ, मलाई पैसा दिनु न दाइ।
किन रोक्यो यसरी?
दाइ, हेलो दाइ, नमस्कार दाइ, म हजुरको खुट्टा ढोग्छु, मलाई
नै, खुट्टा ढोग्नु पर्दैन।
पैसा दिनु न दाइ, मलाई 4 दिन भयो मैले केही भात पनि खाएको छैन दाइ।
यो पैसाको लागि त मेहनत गर्नुपर्छ भाइ, मेहनत। घर कहाँ हो तिम्रो? घर कहाँ हो?
घर बागलुङ हो दाइ। म काठमाडौँ सहर साथीहरूसित काम गर्छु भनेर आएको, आउने बित्तिकै बसबाट
घर बागलुङ रहेछ तिम्रो। बागलुङबाट तिमी यहाँ साथीहरूसित काम गर्न आएको काठमाडौँ।
झरेको त मलाई चाहिँ चार पाँचजना केटाहरूले छोपेर मेरो सामान पनि कता लिएर गयो, कहाँ हो कहाँ छोडिदिएको दाइ मलाई।
यो काठमाडौँ सहरै यस्तै हो भाइ, यहाँ त जोगेर जोगेर हिँड्नै पर्छ।
मलाई 4 दिनमा मैले केही खाएको छैन दाइ।
गलत भएछ तिमीसित। हेर भाइ, पैसा यसरी मागेर त पाइन्न।
बाउआमाले भन्थ्यो मागेर खानुपर्छ, चोरेर खानु हुँदैन, त्यही भएर तपाईँसित मागेको दाइ। हल्का भए पनि पैसा हेल्प गर्नु दाइ, मलाई लास्टै भोक लाग्छ दाइ। बिन्ती छ मेरो हजुरको, मेरो बिन्ती छ दाइ, मलाई लास्टै भोक लाग्छ। जमानामा डिग्री पास गरेको, काठमाडौँ आएर केही गर्छु भनेको।
त्यही पनि तिमी जमानामा डिग्री पास गरेको रहेछौ। अब तिमीले अब यहाँ यसरी रोएर दुनियाँलाई हात फैलाएर कसैले तिमीलाई दिन्न। हेर, यो काठमाडौँ सहरै यस्तै हो, यहाँ सब आफ्नो मेहनत गर्न आएको हुन्छ, सब यहाँ आफ्नो काम गरेर खान्छ।
लकडाउनले बिजोग गरेछ दाइ, मेरो बाबुआमा मेरो घर परिवार लास्टै बिजोग छ यार, केही गर्छु भनेर काठमाडौँ सहर आएको दाइ।
तिमीले यसरी पैसा मागेर पाइँदैन भाइ। हेर, अब तिम्रो गम्भीर समस्या रहेछ, मलाई हल्का मनमा दुखी तिम्रो।
केही गर्न सकेन दाइ, दाइ हेल्प गर्नु दाइ, दाइ।
कुरो सुनेर मैले त धेरै दिन सक्दैन। हेर भाइ, अब म पनि कमाएर खाने मान्छे हो, म धेरै दिन सक्दैन।
हजुर, हुन्छ दाइ, हुन्छ, हुन्छ, हुन्छ।
यो 100 रुपियाँ दिन सक्छु, एक छाक भयो भने तिमी आज खाना खाऊ ल।
हुन्छ दाइ, हुन्छ। धेरै धेरै धन्यवाद दाइ, तपाईँ त मेरो भगवान् बराबर हो।
र अर्को कुरो म तिमीलाई भन्छु, यो काठमाडौँ सहरमा जिउनु छ भने म तिमीलाई एउटा डायलग भन्छु। यो काठमाडौँ सहर हेर्दो लहर, गीतै गीतको सहर, दिमाग लागा पासा, पैसा झर्छ लहर भन्ने यो नेपाली फिल्मको लुट फिल्मले भनेछ। लुट फिल्मको डायलग हो यो, सौगत मल्लले भनेछ। यो कुरा तिमीले माइन्डमा सेट गर।
धेरै धेरै धन्यवाद। हुन्छ दाइ।
हेर भाइ, तिमी यसरी रोएर हुँदैन। तिमी जमानामा डिग्री पास गरेको मान्छे रहेछौ। अब तिमीले आफ्नो दिमाग चलाउनुपर्छ। दिमाग, दिमाग, दिमागै सब कुछ हो। यो काठमाडौँ सहर तिमीले एक दिन जित्छौ, एक दिन तिमी यहाँको किङ बन्छौ, किङ। दिमाग लगाऊ, दिमाग।
हुन्छ, यो काठमाडौँ सहरको एक दिन म किङ बनेर देखाउँछु हजुरलाई। हुन्छ दाइ, धेरै धेरै धन्यवाद दाइ।
ल भाइ, दिमाग लगाऊ है, दिमाग। यसरी रुने होइन नि फेरि। म गएँ।
हजुर त मेरो भगवान् बराबर हो। हुन्छ दाइ।